अब बाहिर फरेनतिर चाहिँ कसो भने रकको लागि इजी एक्सेस छ, हाम्रोमा इजी एक्सेस छैन। अब कहीँ चढ्नु जानु पऱ्यो पनि अथोरिटी चाहियो चाहियो। अनि अब नर्मली अहिलेको बच्चाहरू ट्रेनिङ गर्नलाई इन्डोर स्पोर्ट्स चाहिँ रोज्छ क्या। अब नेचरको हिसाबले जाने हो भने चाहिँ फेरि एज अ फनको रूपमा मात्र गइरहेछ अहिले प्रेजेन्टली।
एक्सपेन्सिभ छ हो यो?
रकको फेजमा चाहिँ एक्सपेन्सिभ चाहिँ कस्तो छ भने हजुरको मेन चाहिँ गियर हो सबैभन्दा। पहिला सुरुमा गियर महँगो छ। सुजदेखि लिएर हार्नेसदेखि लिएर अब उसको चक ब्याग हुन्छ, अब बिले डिभाइसहरू हुन्छ, अब एटिसी गाइडहरूदेखि लिएर तपाईँको क्विक ड्रहरू, यिनीहरू सबै महँगो छ। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने सर्टन लिमिटेसन टाइम हुन्छ कि त्यसको पनि डेट एक्सपायर हुने टाइपको।
सुजहरूको पनि इभन?
सुजहरू त किनभने एक्सपेन्सिभ छ। अब नर्मली राम्रो खाले सुज किन्नु पऱ्यो भने मिनिमम 18,000 पर्छ।
पर्छ।
होइन?
सुजको त पर्छ, हो।
अनि कन्टिन्यू चढ्न थाल्यो भने त्यो सुज 6 महिनामा प्लेटै हुन्छ। 6 महिनामा अर्को नयाँ फेर्नु पऱ्यो। अब रोपको कुरा गर्नु पऱ्यो भने मिटरको 240 रुपियाँ, 300 पर्छ। अब रोप हामीलाई चाहियो मिनिमम 60 मिटर हो। अब हार्नेस त्यत्तिकै महँगो छ, फेरि एडभान्स एडभान्स हुँदै आएको छ हार्नेसहरू पनि, जति एडभान्स हुँदै गयो त्यति महँगो हुँदै गएको छ। अब त्यही अनुसारले गर्दा स्पोर्ट्समा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ भन्नु पऱ्यो यो गेम चाहिँ।